सम्पूर्णमा नमस्कार। आजको सेसन ढिला नगरी नै अगाडि बढौँ है। प्रश्न नम्बर 1 रहेको छ, विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो? विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने, साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो? अप्सन ए आप 2080-81 को नीति तथा कार्यक्रम, अप्सन बी आप 2081-82 को नीति तथा कार्यक्रम, अप्सन सी विद्यालय शिक्षा क्षेत्र योजना 78-87, आर्थिक सर्वेक्षण 2080-81। विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रमको हो? कुन कार्यक्रमको ल कमेन्ट गरौँ त साथीहरू, कुन कार्यक्रमको भनौँ त ल, कुन कार्यक्रमको हो? यसको राइट एन्सर रहेको छ 81-82 को नीति तथा कार्यक्रम, अप्सन बी 81-82 को नीति तथा कार्यक्रममा भनिएको छ यो 81-82 को नीति तथा कार्यक्रममा। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2078 बमोजिम महिला साक्षरता कति छ? राष्ट्रिय जनगणना 2078 बमोजिम महिला साक्षरता कति रहेको छ? कति रहेको छ महिला साक्षरता 2078 अनुसार? राष्ट्रिय जनगणना 2078 अनुसार महिला साक्षरता कति रहेको छ? कति रहेको छ? 69.4%, 69.4% रहेको छ, 69.4% रहेको छ। प्रश्न नम्बर 3, शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरू आधारभूत शैक्षिक सिपहरूमा दक्षता हासिल गराउने, यो पनि हो। विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने, यो पनि हो। शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षागतको शिक्षण सिकाइमा सुधार ल्याउने, यो पनि हो। तर कुन होइन त? कुन होइन त? अप्सन डी होइन, शिक्षकलाई बढाउनको लागि सहयोग पुर्याउने। शिक्षक मेन्टरिङ कार्यविधि 2080 को उद्देश्य अप्सन डी होइन, शिक्षकलाई बढाउनको लागि सहयोग पुर्याउने, अप्सन डी होइन। प्रश्न नम्बर 4, शिक्षक मेन्टरिङ प्रक्रिया, शिक्षक मेन्टरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? कति समय बिताउँछन्? 4 घन्टा, 16.5 घन्टा, कति घन्टा बिताउँछन्? कति घन्टा बिताउँछन्? कति घन्टा बिताउँछन् त? 16.5 घन्टा, 16.5 घन्टा। शिक्षक मेन्टरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? 16.5 घन्टा, अप्सन बी। प्रश्न नम्बर 5, शिक्षक मेन्टर छनौट कसले गर्दछ? शिक्षक मेन्टर छनौट कसले गर्दछ? कसले गर्दछ? स्थानीय तहले गर्दछ, स्थानीय तहले गर्दछ। शिक्षक मेन्टर छनौट स्थानीय तहले गर्दछ, अप्सन सी। प्रश्न नम्बर 6, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको उपस्थिति बाबत कति अङ्क प्रदान गरिन्छ? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको उपस्थिति बापत कति अङ्क प्रदान गरिन्छ? कति अङ्क प्रदान गरिन्छ त? कति अङ्क प्रदान गरिन्छ? 3 अङ्क प्रदान गरिन्छ, अप्सन बी 3 अङ्क। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको उपस्थिति बाबत कति अङ्क प्राप्त गरिन्छ? 3 अङ्क प्राप्त गरिन्छ, अप्सन बी। प्रश्न नम्बर 7, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? कसले छनौट गर्दछ? प्र विवेश स्थानीय तह शिक्षक विकास तथा समन्वय एकाइ। शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? स्थानीय तहले गर्दछ, स्थानीय तहले गर्दछ। 2080 बमोजिम स्थानीय तहले गर्दछ। प्रश्न नम्बर 8, राष्ट्रिय बाल दिवस 2080 को नारा के थियो? राष्ट्रिय बाल दिवस 2080 को नारा के थियो? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, समावेशी र सिम्बोलिक शिक्षा, स्वदेशमा युवा राष्ट्रको इच्छा, सबै बालबालिकाका विद्यालय शिक्षा पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौँ, विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशीलता। कुन हो? कुन हो? कुन नारा? कुन हो? बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, अप्सन ए राइट एन्सर। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को धारा 51 बमोजिम राज्यका नीतिमा उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? नेपालको संविधान 2072 को धारा 51 बमोजिम राज्यका नीतिमा उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? व्यावहारिक जीवनोपयोगी र रोजगारमूलक, सेवामूलक र सिपमूलक, सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, माथिका सबै। कुन हो? कुन हो? सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, अप्सन सी।
सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। यो शिक्षालाई कस्तो बनाउने नीति लिएको छ त? सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति रहेको छ नेपालको संविधान धारा 2072 को धारा 51 बमोजिम राज्यका नीतिमा उच्च शिक्षालाई। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? शिक्षकका सेवा सुविधा सम्बन्धमा मन्त्रालयले सुझाव दिने, अध्यापन अनुमति पत्रको पाठ्यक्रम विकास गर्ने, शिक्षक आन्तरिक बढुवाका लागि सिफारिस गर्ने, उजुरी परेको अवस्थामा बाहेक परीक्षा सम्बन्धी कागजात एक वर्षपछि धुल्याउने। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? तलको कुन पर्दैन? तलको कुन पर्दैन त? शिक्षक सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। शिक्षक सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। अप्सन यो मन्त्रालयलाई शिक्षक सेवा सुविधा सम्बन्धमा जानकारी दिने, जानकारी दिने। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? अप्सन ए पर्दैन। शिक्षक सेवाको सुविधा दिने चाहिँ यो शिक्षक सेवाले गर्दैन, यो कसले गर्दछ? यो नेपाल सरकारले गर्दछ। शिक्षक सेवा सुविधा मन्त्रालयलाई जानकारी दिने चाहिँ कसले गर्दछ? नेपाल सरकारले गर्दछ। अप्सन ए पर्दैन। प्रश्न नम्बर 11, सङ्कट समाधानका चरणहरूको क्रम कुन ठिक छ? सङ्कट समाधानका चरणहरूको क्रम कुन ठिक छ? सङ्कट समाधानका चरणहरूको क्रम कुन ठिक छ? क्रमहरू कुन ठिक छ त? अप्सन ए ठिक छ। चेतावनी, तयारी, दुर्घटना रोकथाम, पुनर्स्थापना, सङ्गठन। सङ्कट समाधानका चरणहरूको क्रम अप्सन ए ठिक छ। चेतावनी, तयारी, दुर्घटना रोकथाम, पुनर्स्थापना, सङ्गठन, अप्सन ए। प्रश्न नम्बर 12, मानव विकासको अध्ययन गर्ने विधिमध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? मानव विकासको अध्ययन गर्ने विधिमध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? कुन विधिले गर्दछ त? कुन विधिले गर्दछ? क्षितिजी विधिले गर्दछ। अप्सन सी क्षितिजी विधिले गर्दछ, क्रस सेक्सनल मेथडले। अप्सन सी क्षितिजी विधिले गर्दछ। प्रश्न number 13, which of the following is not an element of socialization? Which of the following is not an element of socialization? Element कुन हो? कुन element? Option D, social media and society. Option D हो, social media and society element. Social media and society हो। कुन होइन त? Social media and society. प्रश्न नम्बर 14, स्वप्रतिबिम्बात्मक सिकाइले केलाई जनाउँछ? स्वप्रतिबिम्बात्मक सिकाइले केलाई जनाउँदछ? केलाई जनाउँदछ? खोज र क्षेत्र कार्यमा आधारित सिकाइलाई। खोज र क्षेत्र कार्यमा आधारित सिकाइलाई। Option D, option D. स्वमूल्याङ्कन गरी सिक्ने सिकाइलाई, यो सरी है, अप्सन सी हुन्छ। स्वमूल्याङ्कन गरी सिक्ने सिकाइलाई। स्वप्रतिबिम्बात्मक सिकाइले केलाई जनाउँदछ? स्वमूल्याङ्कन गरी सिक्ने सिकाइलाई जनाउँदछ। अप्सन सी, स्वमूल्याङ्कन गरी सिक्ने सिकाइलाई जनाउँदछ, अप्सन सी। प्रश्न नम्बर 15, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने तलको मध्ये कुन पक्ष हो? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने तलको मध्ये कुन पक्ष हो? सिकारु, गुणस्तरीय सिकाइ वातावरण, समकालीन समाज, गुणस्तरीय पाठ्यवस्तु। कुन हो? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने तलको मध्ये कुन हो? कुन हो त? समकालीन समाज। अप्सन सी समकालीन समाज हो, समकालीन समाज हो नपर्ने। प्रश्न नम्बर 16, विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको मध्ये कुन पर्दैन? विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको मध्ये कुन पर्दैन? कुन पर्दैन त? अप्सन ए पर्दैन। स्रोत र साधनको समुचित व्यवस्थापन, अप्सन ए पर्दैन, अप्सन ए पर्दैन। प्रश्न नम्बर 17, अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ? अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ? कुन सही छ अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये? अप्सन ए सही छ, अप्सन ए सही छ, अप्सन ए सही रहेको छ। प्रश्न नम्बर 18, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? व्याख्यान विधि, आगमन विधि, प्रदर्शन विधि, प्रदर्शनी विधि। कुन होइन त? तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? प्रदर्शनी विधि होइन, प्रदर्शनी विधि होइन, अप्सन डी होइन। प्रश्न नम्बर 19, मापनले केलाई जनाउँछ?
मापनले केलाई जनाउँछ? मापनले केलाई जनाउँछ? मापनले केलाई जनाउँछ त? अङ्कन प्रदान गर्नु। अप्सन ए, अप्सन ए अङ्क प्रदान गर्नु। मापनले केलाई जनाउँछ? Option A. प्रश्न नम्बर 20, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तलका मध्ये कुन होइन? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तलको मध्ये कुन होइन? कुन होइन त? कुन होइन त? अप्सन डी होइन, अप्सन डी होइन। विद्यालय शिक्षक र विद्यार्थीहरूबीच सहसम्बन्ध कायम गरी सिकाइलाई सुदृढ गर्ने। अप्सन डी होइन, अप्सन डी होइन। प्रश्न नम्बर 21, शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्दछ? शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्दछ? कसले निर्धारण गर्दछ समकक्ष? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक तालिमको सक्षमता शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्धारण गर्दछ। Option A. प्रश्न नम्बर 22, समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन कहाँ भएको हो? यो हामीले अघिल्लो क्लासहरूमा पनि पढिसक्यौँ। समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन कहाँ भएको हो? कहाँ भएको हो त यो? स्पेनको सालामान्कामा। स्पेनको सालामान्कामा समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन स्पेनको सालामान्कामा भएको हो। प्रश्न नम्बर 23, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ? यो सोधिसकेको क्वेसन पनि हो। प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 5 अङ्क, प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 5 अङ्क, अप्सन ए। प्रश्न नम्बर 24, स्थानीय सरकार सञ्चालन 2074 अनुसार कार्यमा देखाएका मध्ये कुन पर्दैन? स्थानीय सरकार सञ्चालन 2074 अनुसार कार्यमा देखाएका मध्ये कुन पर्दैन? कुन पर्दैन त? शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण पर्दैन, अप्सन सी। अप्सन सी पर्दैन। शिक्षक व्यवस्थापन मापदण्ड निर्धारण पर्दैन, अप्सन सी पर्दैन। प्रश्न नम्बर 25, विद्यालय शान्ति क्षेत्र घोषणा गरी कार्यान्वयन निर्देशिका समेत कहिले जारी भयो? विद्यालय शान्ति क्षेत्र घोषणा गरी कार्यान्वयन निर्देशिका समेत कहिले जारी भयो? कहिले भयो त कार्यान्वयन? यो 2068 2/11मा, 2068 2/11मा, 2068 2/11मा भयो यो 2/11मा विद्यालय शान्ति क्षेत्र घोषणा। प्रश्न नम्बर 26, ठुलो बालकलाई ठुलो साइकल र सानो बालकलाई सानो साइकल उपलब्ध गराउन केसँग सम्बन्धित छ? ठुलो बालकलाई ठुलो र सानो बालकलाई सानो साइकल उपलब्ध गराउन केसँग सम्बन्धित छ? यो सकारात्मक विभेद, यो सकारात्मक विभेद, यो सकारात्मक। प्रश्न नम्बर 27, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? सहचार्यको नियम, तत्परताको नियम, अभ्यासको नियम, असरको नियम, कुन पर्दैन त? सहचार्यको नियम पर्दैन, अप्सन ए पर्दैन। सहचार्यको नियम पर्दैन, अप्सन ए। सहचार्यको नियम पर्दैन, अप्सन ए। प्रश्न नम्बर 28, अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? सिर्जना, उपयोग, स्थगन, विनाश, कुन ठिक होला त? कुन ठिक हो? अप्सन ए ठिक हो। सिर्जना, उपयोग, स्थान, स्थगन, विनाश, अप्सन ए ठिक हो अभिलेख व्यवस्थापनको प्रक्रिया। प्रश्न नम्बर 28, 29, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षा मन्त्री वा राज्य मन्त्री, नेपाल सरकारद्वारा नियुक्त व्यक्ति, सचिव शिक्षा मन्त्रालय, महानिर्देशक। को रहने व्यवस्था छ? नेपाल सरकारद्वारा नियुक्त व्यक्ति। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नेपाल सरकारद्वारा नियुक्त व्यक्ति रहने व्यवस्था छ। प्रश्न नम्बर 30, अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। बान्डुराको सामाजिक सिकाइको सिद्धान्त हो, अप्सन ए। अनुकरणलाई जोड दिने बान्डुराको सामाजिक सिकाइको सिद्धान्त, अप्सन ए। प्रश्न नम्बर 31, रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स भन्नाले के बुझिन्छ? के बुझिन्छ त? सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका। रुब्रिक्स भन्नाले के बुझिन्छ? सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका, अप्सन ए। प्रश्न नम्बर 32, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन प्रयोजनका लागि गरिएको छ र सरकारलाई? नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घीय र प्रदेश, स्थानीय सरकार। यो प्रदेश सरकारलाई, यो प्रदेश सरकार, अप्सन बी राइट एन्सर रहेको छ। नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? प्रदेश सरकारलाई प्रत्यायोजन गरिएको छ। प्रश्न नम्बर 33, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम 80 जना शिक्षक पद रिक्त रहँदा 200 जना परीक्षार्थीले परीक्षामा समावेश भई 180 जना लिखित परीक्षामा उत्तीर्ण भए भने अन्तर्वार्ताका लागि कति लिखित परीक्षामा सफल विद्यार्थीको नाम प्रकाशन गरिन्छ? यो त सबैले पनि भन्न सक्नुहुन्छ। 96 जना, अप्सन बी 96 जना, अप्सन बी 96 जना। प्रश्न नम्बर 34, सुरक्षा सम्बन्धी आवश्यकता र शारीरिक आवश्यकता कुन आवश्यकता अन्तर्गत पर्दछ? सुरक्षा सम्बन्धी आवश्यकता र शारीरिक आवश्यकता कुन आवश्यकता अन्तर्गत पर्दछ? ऐच्छिक आवश्यकता, मनोवैज्ञानिक आवश्यकता, सामाजिक आवश्यकता, आधारभूत आवश्यकता। यो चाहिँ आधारभूत आवश्यकता, आधारभूत आवश्यकता अन्तर्गत पर्दछ। सुरक्षा सम्बन्धी आवश्यकता, शारीरिक आवश्यकता कुन आवश्यकता अन्तर्गत पर्दछ? आधारभूत आवश्यकता अन्तर्गत। प्रश्न नम्बर 35, नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? प्राथमिक, आधारभूत, माध्यमिक, पूर्व प्राथमिक। यो आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क गरिएको छ, अनिवार्य र निःशुल्क आधारभूत शिक्षालाई। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 र 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अङ्गीकार गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अङ्गीकार गरेको छ? एकीकृत पाठ्यक्रम, एकलपथीय पाठ्यक्रम, गतिशील पाठ्यक्रम, बृहत पाठ्यक्रम। यो कस्तो छ त? एकलपथीय पाठ्यक्रम रहेको छ। एकलपथीय पाठ्यक्रम अङ्गीकार गरेको छ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 9 र 12 को एकलपथीय पाठ्यक्रमलाई अङ्गीकार गरेको छ। प्रश्न नम्बर 37, नागरिक बडापत्रको प्रमुख उद्देश्य कुन हो? नागरिक बडापत्रको प्रमुख उद्देश्य कुन हो? सुशासनका लागि आवश्यकता सूचना दिने, भ्रष्टाचार कम गर्ने, कार्य पारदर्शी बनाउनु, सेवाका प्रदायक छिटो छरितो गर्ने। नागरिक बडापत्रको प्रमुख उद्देश्य सुशासनका लागि आवश्यक सूचना दिने, सुशासनका लागि आवश्यक सूचना दिने, option A right answer. प्रश्न नम्बर 38, नेता र अनुयायीबीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? नेता र अनुयायीबीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? यो विनियम नेतृत्व, विनियम नेतृत्व, अप्सन बी विनियम नेतृत्व अन्तर्गत पर्दछ यो नेता र अनुयायीबीच। प्रश्न नम्बर 39, प्राविधिक धार चलेको सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य सङ्ख्या रहन्छ? हामीले अघिल्लो क्लासमा पनि पढ्यौँ, हिजोको मात्र। प्राविधिक धार चलेको सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य सङ्ख्या रहन्छ? कति सदस्य सङ्ख्या रहन्छ? 11, 11, 11 सदस्य सङ्ख्या रहन्छ। प्रश्न नम्बर 40, शास्त्रीय सम्बन्धन प्रत्यावेदनको विशेषता कुन होइन? शास्त्रीय सम्बन्धन प्रत्यावेदनको विशेषता कुन होइन? योजनाबद्ध सिकाइ, विलोपन, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विविधीकरण। शास्त्रीय सम्बन्धन प्रत्यावेदनको विशेषता कुन होइन? कुन होइन त? योजनाबद्ध सिकाइ होइन, योजनाबद्ध सिकाइ होइन, अप्सन ए होइन। प्रश्न नम्बर 41, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? विशेष अध्यक्ष, स्थानीय तहको अध्यक्ष या प्रमुख, विद्यालय प्रधानाध्यापक, वडा अध्यक्ष। को रहन्छ होला? को रहन्छ होला? स्थानीय तहको अध्यक्ष या प्रमुख रहन्छ। स्थानीय तहको अध्यक्ष या प्रमुख रहन्छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 42, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागिता पश्चात यदि उसले 90 अङ्क प्राप्त गर्दछ भने कुन श्रेणीमा उत्तीर्ण भएको मानिन्छ? शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागिता पश्चात यदि उसले 90 अङ्क प्राप्त गर्दछ भने कुन श्रेणीमा उत्तीर्ण भएको मानिन्छ? विशिष्ट सहितको प्रथम, प्रथम श्रेणी, द्वितीय श्रेणी, सफल। यसको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, विशिष्ट सहितको प्रथम रहेको छ, option A right answer. प्रश्न नम्बर 43, नागरिकका कर्तव्य तलका मध्ये कुन होइन? नागरिकका कर्तव्य तलका मध्ये कुन होइन? राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा, राज्यले चाहेको बखत अनिवार्य सेवा, संविधान र कानुनको पालना, अन्तर्राष्ट्रिय सम्बन्धन कायम। नागरिकका कर्तव्य तलका मध्ये कुन होइन? अन्तर्राष्ट्रिय सम्बन्ध कायम होइन, अप्सन डी होइन, अप्सन डी होइन, अन्तर्राष्ट्रिय सम्बन्ध कायम होइन। प्रश्न नम्बर 44, सिकाइको अपवादमा तलको मध्ये कुन पर्दैन? सिकाइको अपवादमा तलको मध्ये कुन पर्दैन? सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता अभ्यास। सिकाइको अपवादमा तलको कुन पर्दैन? कुन पर्दैन त? अभ्यास पर्दैन, अप्सन डी पर्दैन, अभ्यास पर्दैन। प्रश्न नम्बर 45, विद्यालय गुनासो सुनाइ कार्यविधि 2074 अनुसार गुनासो सुनाइ समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय गुनासो सुनाइ कार्यविधि 2074 अनुसार गुनासो सुनाइ समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन, प्रधानाध्यापक, शिक्षक व्यवसाय सङ्घ र स्थानीय पालिका। कसको हो त यो?
विद्यालय व्यवस्थापन समितिको हो। अप्सन ए विद्यालय व्यवस्थापन समितिको हो, अप्सन ए। प्रश्न नम्बर 46, कमजोर पक्षलाई विशेष अवसर सिर्जना गर्नु डट भनेको के हो? कमजोर पक्षलाई विशेष अवसर सिर्जना गर्नु डट भनेको के हो? डट भनेको के हो त? समता हो, समता हो, अप्सन ए समता, समता। प्रश्न नम्बर 47, दिगो विकासका लक्ष्य शिक्षा 2087 नेपाल राष्ट्रिय प्रारूपले कुल बजेटमा 2087मा शिक्षा बजेटको कति प्रतिशत हुनुपर्ने लक्ष्य लिएको छ? कति प्रतिशत हुने लक्ष्य लिएको छ त? कति प्रतिशत? 20%, 20%। दिगो विकास लक्ष्य शिक्षा 2087 नेपाल राष्ट्रिय प्रारूपले कुल बजेटमा 2087मा शिक्षा बजेटको कति प्रतिशत हुनुपर्ने लक्ष्य लिएको छ? 20%। प्रश्न नम्बर 48, गुणस्तरीय शिक्षाको विकासमा समूहमा काम गर्ने सांस्कृतिक विकास तथा प्रदर्शन गर्ने भूमिका कसको रहन्छ? गुणस्तरीय शिक्षाको विकासमा समूहमा काम गर्ने सांस्कृतिक विकास तथा प्रदर्शन गर्ने भूमिका कसको रहन्छ? शिक्षक, विद्यार्थी, अभिभावक, समुदाय। कसको रहन्छ? कसको रहन्छ त? शिक्षकको रहन्छ। अप्सन ए राइट एन्सर रहेको छ। गुणस्तरीय शिक्षाको विकासमा समूहमा काम गर्ने सांस्कृतिक विकास तथा प्रदर्शन गर्ने भूमिका कसको रहन्छ? शिक्षकको रहन्छ। Option A right answer. प्रश्न नम्बर 49, प्रारम्भिक बाल विकास शिक्षाका लागि वार्षिक कति घण्टासम्मको अतिरिक्त क्रियाकलाप, मनोरञ्जन, बाह्य खेल, आराम गर्ने तथा खाजा खाने समय छुट्याउनु पर्दछ? प्रारम्भिक बाल विकास शिक्षाका लागि वार्षिक कति घण्टासम्मको अतिरिक्त क्रियाकलाप, मनोरञ्जन, बाह्य खेल, आराम गर्ने तथा खाजा खाने समय छुट्याउनु पर्दछ? कति छुट्याउनु पर्छ होला त? 256 घण्टा छुट्याउनु पर्छ। अप्सन बी 256 घण्टा छुट्याउनु पर्छ। प्रश्न नम्बर 50, विद्यालय जान महिला पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यी दिएका मध्ये कुन अन्तर्गत पर्दछ? विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यी दिएका मध्ये कुन अन्तर्गत पर्दछ त? लैङ्गिक समानता अन्तर्गत पर्दछ। अप्सन बी लैङ्गिक समानता अन्तर्गत पर्दछ।